असम्भव दुनियाँमा केही हुँदैन, तर एउटा चिज छोड्नुपर्छ। तपाईँले अरू चिजमा जुन ध्यान दिइरहेका हुनुहुन्छ त्यसलाई छोडेर अहिलेलाई चाहिँ मैले डर जित्नुमा मेरो जीवनको मेरो पेसा के भन्नाले डर जित्ने भन्नुहोस् अहिलेलाई। मेरो पेसै डर जित्ने, किन भन्नाले डरलाई नजितेको कारणले यो पेसाले पनि मलाई बर्बाद पारिरहेको छ, मलाई विकासै हुन दिएन यो पेसाले। त्यसकारण अहिले मेरो फोकस, त्यसलाई मिसन भनिन्छ इङ्ग्लिसमा, के छन्? मिसन। मेरो लाइफको मिसन अहिले के हुनु पर्यो? डरबाट बाहिर आउनु। My single mission in my life now, right now is coming out of the डर। अब यो बुझ्नेले तुरन्तै बुझ्ने हो, नबुझ्नेले भोलि पर्सि बुझ्ने हो, नबुझ्नेले फेरि कहिले नबुझ्ने पनि हुन्छ, फेरि त्यो आफ्नो ठाउँमा छ। तर कम्तीमा यो बुझ्नेले के बुझ्नु पर्यो त भन्नाले मैले डरलाई जितेँ भने म जिन्दगीलाई जित्छु भन्ने बुझेकाहरूले सारा कुरा छोडेर डरलाई मिसन बनाउनु पर्छ। My only mission right now, अहिलेको लागि के त म डरलाई जित्छु। अब कसरी जित्ने? यो सूत्रमा आउनुहोस्। यहाँनिर ए छ, ए माने एक्सेप्टेन्स। एक्सेप्टेन्स भनेको स्वीकार। स्वीकार भनेको के हो? त्यहाँ स्वीकारमा नम्बर कति छ हेर्नुहोस् त त्यो चार्टमा, 350। त्यो भनेको चाहिँ कुन कन्सियसनेस पर्यो? त्यो सक्सेस कन्सियसनेस। एक्सेप्ट गर्न साथ तपाईँ सक्सेसफुल भयो, तर मान्छेले एक्सेप्टै गर्दैन। मान्छेको ठुलो समस्या नै के त? उसले एक्सेप्ट गर्न नसक्ने। बुझ्नुहोस् है, एक्सेप्टेन्स त्यो भनेको के? जस्तै सुनसानमा गएँ म राति, जहाँ भूत प्रेत आउँछ भन्छन् त्यस्तै ठाउँमा गएँ, उदाहरण एक्लै गएँ, बिस्तार बिस्तारै डराई डराई नै गएँ, बिस्तार बिस्तारै डराई डराई अगाडि बढेँ। सुनसानमा खसाखुसीको आवाज आयो, सराक सुरुक। अब के हुन्छ? डर लाग्छ। कुकुर रुन थाल्यो, कराउन थाल्यो, के हुन्छ अब? डर लाग्छ। अनि त्यसपछि पन्छीहरू छन् नि, उल्लु, राति त्यो आऊ गर्ने एउटा स्याल हुँदार, यस्तो आवाज आयो, अब के हुन्छ? डर लाग्छ। यहाँ सुन्नुहोस् है, यस्तो सिनेरियो फिल्ममा देखाउँछ या हामीले पनि भोगेको होला। त्यसपछि हामी त्यहाँबाट के गर्छौँ? अगाडि बढ्छौँ कि भाग्छौँ? त्यसपछि मान्छे भाग्छ। ऊ भागेको भूत देखेर हो कि शङ्का लागेर? दास भूत त देखेकै हुँदैन, शङ्का चाहिँ खुब आइसकेको हुन्छ। त्यसकारण अब शङ्का भनेको बाहिरबाट आएको कि उसकै मनमा जन्मेको? उसकै मनमा जन्मेको। त्यसकारण ऊ भूतदेखि भागेको कि आफैदेखि भागेको? That's it, that's it. मान्छे कोहीदेखि पनि भाग्दैनन्, कोहीदेखि डराउँदैनन्, अन्ततः आफैदेखि डराउँदैन। त्यसकारण बाहिर भूत हुँदैन, भूत त आफै हो। त्यसकारण भाग्यो, भूत आफै हो। अल नेगेटिभ थट्स are भूत। सबै नेगेटिभ विचार भनेको भूतकै काम गर्छ त्यसले, किनकि नेगेटिभ विचारले डर ल्याउने होइन। त्यसकारण सबै नेगेटिभ विचारले भूतकै काम गर्छ। भूत चाहिँदैन तपाईँलाई पीडित हुनलाई, नेगेटिभ विचार भए पुग्छ। त्यसकारण यसलाई कसरी ट्रिट गर्न सकिन्छ? सिनारियो साह्रै डरलाग्दो छ, राति बाहिर निस्किरहेको छौँ, कुकुर भुकिरहेको छ, स्याल कराइरहेको छ, पन्छी नमिठो गरी बोलिरहेको छ, अनि म राति अगाडि गएँ, मलाई जानु नै पर्थ्यो। यो आवाज सबै सुनिसकेपछि मलाई डर लाग्छ, लुक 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 काँप्छ हो, अझ बढी भयो भने पसिना आउँछ। ओके, अब मैले पहिलो काम गर्ने त्यहाँ फर्मुला के त भन्नाले यो डरबाट भाग्ने होइन, एक्सेप्ट गर्ने। एक्सेप्ट के गर्ने? Accept the reality. Reality भनेको जे भइरहेको छ त्यो रियालिटी। अहिले भइरहेको के त? हात काँपिरहेको छ, यो सत्य हो, राइट? पसिना आइरहेको छ, यो सत्य हो। मुटु ढुकढुक गइरहेछ, यो सत्य हो। पेट निमोठे जस्तो भएको छ, यो पनि सत्य हो। The truth, the reality, the fact. यो फ्याक्ट, यो रियालिटी, यो truth, this is the fact. भूत देखेको फ्याक्ट होइन, भूत त देखेकै छैन। फ्याक्ट के त? खुट्टा काँपिसक्यो। फ्याक्ट के त? शङ्का लागिसक्यो।
फ्याक्ट, ट्रुथ अहिलेलाई। अब त्यसलाई मैले के गर्नु पर्यो? एक्सेप्ट गर्नु पर्यो। खुट्टा काँपेकोलाई मैले मिलाउनु होइन, काँपिरहेको छु, ठिकै छ, it's all right. मुटु ढुकढुक गरिरहेछ, ठिक छ, it's all right. भाग्ने मन लागिरहेछ, ठिक छ, म भाग्दिनँ। गाह्रो भइरहेछ, ठिक छ। Accept what is happening. काँपिरहेछ, accept it. ढुकढुक गइरहेछ, त्यहाँबाट बाहिर आउने, एक्सेप्टेड। डर लागिरहेछ, एक्सेप्टेड। त्यो स्वीकार गर्न साथ डर भनेको 100 नम्बर छ त्यहाँ, हेर्नुहोस्, तपाईँ सिद्धिन लागेको छ, असफल भइसक्नु नै भयो, किनकि डर लागेपछि अगाडि बढिँदैन, जहाँ जानुपर्ने हो त्यहाँ गन्तव्यमा पुग्दैन, असफल त भइसक्यो डर लागेपछि। तर जब तपाईँले एक्कासी के बुझ्नुभयो, स्वीकार गर्नुभयो डरलाई। के स्वीकार गर्नुभयो? काँपिरहेको ठिकै छ, छाती ढुकढुक भइरहेको यो पनि रियालिटी, म यसबाट बाहिर आउने होइन, सबैलाई स्वीकार गर्नुभयो। त्यो स्वीकार गर्न साथ डर अब कमजोरी होइन, पावर बन्छ। स्वीकार गर्न साथ डर कमजोरी होइन, पावर हुन्छ। एउटा उदाहरण सुन्नुहोस्। तपाईँले एउटा केटा भेट्नुभयो, नचिनेको केटा, ज्याङ्गो, एकान्त पार्कमा या एकान्त जङ्गलमा या खोलाको किनारमा। त्यो केटीलाई के हुन्छ? डर लाग्छ कि खुसी हुन्छ? डर लाग्छ, राइट? यसले के गर्ने हो? अब उहीसँग प्रेम गर्नुभयो, अब डर लाग्छ कि खुसी हुन्छ? सक्यो कुरा। त्यही केटासँग नचिन्दासम्म डर लागेको थियो, थुरुरु काँपेको थियो एकान्तमा, अब प्यार भयो। अब त्यही केटासँग खुसी हुन्छ कि डर लाग्छ? मैले जङ्गलमा एउटा चाहिँ भुसतिग्रे केटा भेटेँ, हेर्दै डर लाग्दो, खतरनाक, मलाई डर लाग्यो, तर एकछिनमा उसले मलाई, मैले उसलाई प्यार गरेँ, अब डर लाग्छ? किनकि प्यारमा मैले उसलाई के गरेको? स्वीकार गरेको होइन। प्यारमा मैले उसलाई के गरेको? स्वीकार गरेको होइन। स्वीकार गर्न साथ अघिसम्म यो मान्छे मेरो लागि कमजोरी थियो, किनकि मलाई कमजोर बनाइसक्यो डर लागेर। प्यार गर्न साथ भरोसा बन्छ त्यो, हो। भुसतिग्रे त छ नि मेरो पछि। यार, प्यार गर्न साथ, भरोसा गर्न साथ अघिको प्रब्लम अब पावर बन्यो। अघिको त्यो केटा मोरा प्रब्लम अहिले के बन्यो? पावर बन्यो। सो तपाईँको डर पनि, जस्तै म राति गइरहेको छु, थुरथुर काँपिरहेको छ, मुटु ढुकढुक भइरहेको छ, यसलाई प्यार गर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्, त्यो भरोसा बन्छ। ए, थुरथुर काँपिरहेछ, केही छैन, काँपे पनि अगाडि बढ्छु, मलाई काँप्नुलाई रोक्नु नै छैन, बढ्छु। यसरी तपाईँले अगाडि बढ्ने ताकत आउँछ। उदाहरण यही हो, त्यो भुसतिग्रे केटा हेर्दै चाहिँ भिलेन जस्तो फिल्मको, यसले मलाई के गर्छ के गर्छ लागेको, भाग्नु खोजेको, त्यत्तिकैमा प्यार भयो, त्यसपछि त अघिको पीडा अब भरोसा भयो। अब तिमी छौ, मलाई डर लाग्दैन भन्छ अब त्यो केटीले, राइट? त्यही हो स्वीकार, acceptance, the power of acceptance. जब तपाईँले कुनै चिजलाई स्वीकार गर्नुहुन्छ त्यो पावर बन्छ, जब त्यसबाट भाग्नुहुन्छ त्यो कमजोरी बन्छ। अब फेरि पनि जस्तै तपाईँले मन नपरेको मान्छेलाई भेट्न जानु पर्यो, त्यो भेट्नै पर्यो, त्यो मान्छेलाई जानै नजिक जान्नै मलाई डर लाग्छ, त्यसकारण त्यस्तो मान्छे कहाँमा जाँदै जान्न हो। अक्सर यदि मलाई कोही मान्छे साह्रै डरलाग्दो छ भने त्यहाँ जाँदै जान्नु, म घाटा भए होस् भनेर बस्छु म, ल ठिकै छ, घाटा भए होस्, म जान्न जानै सक्दिनँ, किनकि डर भनेको फेलियर कन्सियसनेस हो, तपाईँले त्यो मान्छेलाई भेट्नै दिँदैन। अब के गर्नु पर्यो तपाईँले? पहिलो काम, म त्यहाँ जान्छु, त्यो जान्छु भन्न साथ मुटु ढुकढुक गर्छ है, मन नपरेको मान्छे, खतरा मान्छे, त्यहाँ जान्छु भन्न साथ के गर्छ? मुटु ढुकढुक गर्छ, हो होइन? यो मुटु ढुकढुकलाई तपाईँले स्वीकार गर्यो भने जित्नुभयो, होइन? यो मुटु ढुकढुकबाट तपाईँ डराएर पछाडि हट्नुभयो भने फेलियर भयो। पुनः सन्जु फिल्मबाट सुनिल दत्त, सञ्जयको बाउ, मान्छे हिन्दू परिवारमा जन्मेका, प्यार हुन्छ, प्रेम हुन्छ मुस्लिम परिवारमा जन्मेकी नर्गिससँग। नर्गिस र सुनिल दत्त दुईवटा धर्मबाट, अब हिन्दुस्तानमा त झगडा भइरहन्छ उनीहरूको बिचमा, प्यार भयो। त्यसपछि यो प्यार भएपछि यिनीहरूले बिहे गर्ने भन्ने कुरा पत्र पत्रिकामा आयो। आएपछि खास गरी मुसलमान डनहरूले के भने सुनिल दत्तलाई, सुनिले यदि तिमीले नर्गिसलाई बिहे गर्छौ भने तिम्रो ज्यान जान्छ, किनकि नर्गिस हाम्रो मुस्लिम समाजको धरोहर हो, मुस्लिम समाजको रत्न हो। अब तिमीले बिहे गरेपछि ऊ हिन्दू बन्छ, त्यसकारण बिहे गरिस् कि ज्यान जान्छ। कति खतरनाक कुरा। अनि यो घटना साँच्चैको, राइट? Can imagine it? अनि डनलाई उसले के भने, म तपाईँसँग कुरा गर्न चाहन्छु, फल्ना ठाउँमा राति आऊ, डन हो, रातको एकान्तमा आऊ फल्ना ठाउँमा। कति डर लाग्यो होला है। तर सुनिल दत्तले त्यो एकान्त ठाउँमा गएर त्यो डनलाई, त्यो गुन्डालाई भेटे र आफ्नो कुरा राखे, म कुनै पनि किमतमा, कुनै पनि मूल्यमा नर्गिसलाई बिहे गर्न चाहन्छु, चाहे यसको बदलामा तपाईँले मलाई गोली मारिदिए पनि म तयार छु। त्यही भनेको होइन? गोली मार्यो उसले, मार्यो मार्यो। किनकि सुनिल दत्तले त्यहाँ त्यो डरलाई के गरेको थियो? स्वीकार गरेको थियो। गोली मारे, ठिक छ, मार्दै। गोली मार्ला भन्ने डर र गोली मार्नुमा, गोली मार्नु, गोली खाएर मर्नु सजिलो हुन्छ, गोली मार्ला कि भन्ने डर खतरनाक हुन्छ। साँच्चै कुरा, खाएर हेर्नुहोस् गोली छिट्टै मरिन्छ, तर गोली खाल्ला कि खाल्ला कि भन्ने जिन्दगीभर खाल्ला कि खाल्ला कि खाल्ला कि खाल्ला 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 कि। त्यसकारण विलियम सेक्सपियरले एक ठाउँमा के भनेका थिए भने, cowards die many a time before their death. कायरहरू, डरछेरुवाहरू मर्न अगाडि हजारौँ पल्ट मरिसके जस्तो हुन्छ, मरे बराबर। र यो कायरहरूको जमात नै समाज आँटै छैन, त्यसकारण त गरिब भएर बसेको, त्यसकारण त गुमनाम भएर बसेको, आँटै छैन केही गर्ने। त्यो अन्डाभित्रको चरा जस्तै मर्ने नै बाहिर आउँदैन डरको कारण। त्यसैले त्यो सुनिल दत्त र नर्गिसको प्रकरणलाई हेर्नुहोस्, गोली मारिदिन्छ तँलाई, ठिक छ, मर्न तयार छु, स्वीकार गरेको होइन, त्यो डरलाई स्वीकार गरेको होइन। त्यहाँ जाँदा थुरथुर काँपे होला, मुटु ढुकढुक गरे होला, त्यो त सबै हुन्छ नि राति जाँदा, त्यो पनि अब गुन्डाले मलाई के गर्ने हो। जब त्यो डरलाई स्वीकार गर्नुहुन्छ, डर के बन्छ? पावर बन्छ। सुनिल दत्त डरको बावजुद स्वीकार गरेर राति आए र स्वीकारको बदलामा पावर बन्यो, अनि पुरस्कार स्वरूप ल नर्गिस तिम्रै हो भनेर दिइदिए, होइन त? त्यसपछि बिहे भयो। त्यसकारण डर के आगे जित है भनेको त्यही हो। त्यसकारण डर समस्या होइन क्या, डरलाई स्वीकार्न नसक्नु समस्या हो। के रे के रे के रे? हामी जम्मै डर छेरुवा किन भयौँ? किनकि हामीले डरबाट हामी भाग्छौँ, हामी स्वीकार गर्दैनौँ। When you accept the fear, that becomes the power. अहिलेसम्म यो जम्मै चाहिँ मान्छेहरू क्षीण, हीन, कमजोर, दरिद्र, पीडित, गुमनाम, बदनाम भएर किन बाँच्यो? डर छ। त्यसकारण म तपाईँलाई विज्ञान बताइदिएँ, उदाहरण दिइदिएँ काउकुतीको, त्यो तपाईँको बुझाइ हो, बुझाइ फाल्नुहोस् काउकुती लाग्दैन। त्यस्तै बुझाइ फाल्नुहोस्, डरको बावजुद अगाडि बढ्न सकिन्छ। एक्सेप्ट गर्नुहोस्, जहाँ जानु परे पनि, जसलाई भेट्नु परे पनि। ढुकढुक हुन्छ, थोर थोर काँप्छ, लुकलुक हुन्छ, के के हुन्छ, स्वीकार गर्नुहोस् त्यसलाई। त्यो स्वीकार गर्न साथ त्यो के बन्छ? पावर बन्छ। यसमा कुनै क्वेसन छ?
यो सबै खाले डरबाट, जस्तै तपाईँले एक्सेप्ट गर्नु भन्नुभयो भने सबै खाले डरबाट, सबै खाले कुराबाट नडराउनु चाहिँ अलिकति मूर्खता नै हुन्छ कि जस्तो लाग्यो कि।
जस्तै हामी जङ्गलमा एक्लै छौँ होइन, अब कुनै जनावरले एट्याक गर्न लाग्यो होइन, त्यहाँ त डराउनु पऱ्यो होइन, त्यहाँ नडराइ बस्यो भने मूर्खता हुन्छ नि त। हो, यो चाहिँ मेरो।
ओके, अब यहाँ यसको जवाब सुन्नुहोस्। मैले डरको कुरा गर्दा साइकोलोजिकल डरको कुरा गरिरहेको, मैले डरको कुरा गर्दा फिजिकल डरको कुरा गरेको होइन, रियल डरको। जस्तै आगो लागिरहेको छ, नडराउनु, डराएन भने हामी भाग्दैनौँ, राइट? त्यस्तै हाइटमा गयौँ, एकदम खस्न लाग्ने ठाउँमा, त्यहाँ डराएन भने खस्छ। जस्तै बच्चाहरू हाइटबाट खसेर मर्छन् नि, नडराएकै कारणले हो त्यो, किनकि उसलाई थाहा नै छैन खस्ने, त्यस कारण डराउँदैन, खसेर मर्छ। तर बारसार छ सबै, चाइनाको एउटा पुल, सायद तपाईँहरू सबैले भिडियो क्लिप्स हेर्नु भएको होला, सिसाको पुल, राइट? त्यहाँबाट खस्दैन पक्का हो, तर मान्छे चाहिँ गरेर बसेछ हो, कति मान्छेलाई घेसार्नु परिरहेछ त्यहाँ। यो मूर्खता हो। यदि त्यहाँ बारसार छैन भने त्यसरी डराउनुलाई रियल डर भनिन्छ, त्यहाँ डराउनै पर्छ, नत्र अब बार छ खस्दैन तर गर्नु, that is a psychological problem. मैले भनेको डरलाई जित्नु भनेको साइकोलोजिकल डरलाई जित्नु भनेको, फिजिकल डर त हामीलाई बचाउनलाई चाहिँ काम लाग्छ। जस्तै तपाईँले दिनुभयो खै उदाहरणमा बाघको कुरा है, स्यालको कुरा, कुकुरको कुरा, झम्टन आयो, यो डर जुन छ नि, यहाँ त मैले बच्नु पर्यो कुनै पनि हालतमा, त्यसकारण मलाई डर लाग्नु भनेको कि भिड्नलाई एनर्जी ल्याउनु पर्यो कि भाग्नलाई ल्याउनु पर्यो, डर त्यसरी आएको, त्यो डर ठिक डर। तर घरमा बसिरहेको छु, कुकुर आउला कुकुर आउला डराइरहेको छ, that's a psychological. Clear भयो? फिजिकल डर is okay, but the problem with humanity is not the physical fear, it's all our psychological. हामीले दैनिक जीवनमा जुन डर आउँछ, साइकोलोजिकल डर, त्यसपछि मैले भेट्नुपर्ने मान्छेलाई भेट्दिनँ, जानुपर्ने ठाउँमा जाँदैन, गर्नुपर्ने काम गर्दिनँ, हो, त्यसपछि त म असफल भइहालेँ। त्यो डरको मात्रै कुरा गरेको। अनि यहाँ फर्मुलामा धेरै अक्षर बाँकी छ त्यहाँ। पहिलो, अहिले त एक्सेप्टेन्स पहिलो फर्मुला। अब तपाईँले के बनाउनु पर्यो, म डरलाई जसरी पनि बुझ्छु, डरलाई जसरी पनि बुझ्छु, किनकि बुझ्नु भनेकै जित्नु हो। यहाँ मूल कुरा उसलाई जित्नु होइन, मूल कुरा उसलाई बुझ्नु हो। डरलाई जित्ने भनेर लाग्नु पर्दैन, डरलाई बुझ्ने भनेर राख्ने। किनकि तपाईँलाई डर नबुझेको कुराबाट आउँछ कि बुझेको कुराबाट आउँछ? से फेरि अर्को फर्मुला, जति कुराहरू बुझ्दैनौँ त्यो सबै कुरा हाम्रो डरको कारण बन्छ। जस्तै हामीले सुरुमा भेटेका मान्छेदेखि किन डर लाग्छ? उसलाई बुझेर डर लाग्यो कि नबुझेर? नबुझेर। नयाँ ठाउँमा जाँदा डर लाग्छ, बुझेर कि नबुझेर? नबुझेर। नयाँ सामान किनेर ल्याउँदाखेरि पनि डर लाग्छ, यसले के गर्ने होला, यो बिग्रिने हो कि भन्ने, राइट? त्यसकारण डर माने के त भन्नाले कुनै पनि चिज नबुझेसम्म डर लाग्छ, बुझेपछि तातो नै भुत्लो हो। त्यसकारण तपाईँलाई डरलाई जित्नलाई केही पनि गर्नु पर्दैन, त्यसलाई बुझ्नुपर्छ। What is fear भन्ने। जस्तै मैले भर्खरै भने, म सुनसानमा गइरहेको छु, अन्जानमा गइरहेको छु, नयाँ मान्छेलाई भेटिरहेको छु, मेरो मुटु ढुकढुक गऱ्यो, खुट्टा काँप्यो, स्वाँ भयो, यसलाई मैले बुझ्ने र ए मलाई खुट्टा काँपिरहेछ बुझेँ, स्वाँ भइरहेछ बुझेँ, ढुकढुक भइरहेछ बुझेँ, पसिना आइरहेछ बुझेँ, यसो राइट, एक्सेप्ट गर्नु त्यसलाई। त्यो एक्सेप्ट गर्न साथ एकैछिनमा त्यो पावर बन्छ। एक्सेप्ट गरेन भने भाग्छ, एक्सेप्ट गर्यो भने पावर बन्छ। यति फर्मुला पहिलो।